ल आजको क्लास हामी सुरु गर्छौँ है। हामीले चाहिँ हिजो चाहिँ इन्डेक्स नम्बर सुरु गरेको छौँ है। ल है त, इन्डेक्स नम्बरमा हामीले के बुझ्नु पर्यो भने दुईवटा स्टेप पढ्नुपर्छ च्याप्टर 8 मा है त। स्टेप 1 हामीले पढिरहेछौँ, स्टेप 2 त सजिलै छ, स्टेप 1 हामीले पढिरहेछौँ। यो स्टेप 1 मा चारवटा कन्सेप्ट चाहिने रहेछ, price index number, quantity index number, time reversal test र फ्याक्टर रिभर्सल टेस्ट। हामीले प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बरको फर्मुला हिजोको क्लासमा बुझिसकेका छौँ है। प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बरको फर्मुला हामीले हिजोको क्लासमा बुझिसकेका छौँ भने टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टको पनि तीन तीनवटा फर्मुला हुन्छ, तर त्यसको कोड मात्रै मैले त्यो एउटा टेक्निकको त्यो पाटो मात्रै लेखाएको छु। त्यो हामी अब हिसाब गर्ने बेला नै टाइम रिभर्सल टेस्टका तीनवटा फर्मुला र फ्याक्टर रिभर्सल टेस्टका तीनवटा फर्मुला त्यहीँनिर याद गर्छौँ। यो दुईवटा हामीलाई तीनवटा फर्मुला याद भइसकेको छ, तीन तीनवटा छवटा, 12वटा फर्मुला जान्नै पर्ने हुन्छ। यहाँ फर्मुला नजानिकन हुँदै हुँदैन। तपाईँले सुन्नु है, मैले हिजो जुन क्वेसन गरेँ नि त्यो 8वटा कोलम बनाउनु पर्छ यो तालिकामा भने नि, यो जुन क्वेसन आए पनि त्यो 8वटै कोलम चाहिने हो क्या। अब एउटा कुरा सुन्नु त ल, हामी यसो सोचौँ त, एकछिन ध्यान दिएर सोचौँ त ल, यो यहाँबाट यो चारवटा कुरामध्ये जे सोधे पनि त्यही 8वटा कुरा चाहिने हो रे। अनि त्यो 8वटा कोलम बनाइसके, चारवटा क्वेसनमा दिन्छ, चारवटा हामीले बनाइसकेपछि अनि यहाँको फर्मुला जान्यौँ भने अनि केही हामीलाई नयाँ कुरा भयो त? कि त बच्चाले पनि गर्न सक्छ नि। 12वटा फर्मुला जान्यौँ रे, त्यो तालिका बनाउन जान्ने 8वटा कोलम भर्ने, अनि जे सोधेको छ त्यसको फर्मुला लाउँदै गर्दै गर्ने, त्यो फर्मुलामा भएको कुरा सबै त्यो तालिकामै भेटिहाल्छ 8वटा कोलममा। अनि बच्चा जस्तो भइहाल्यो नि। भने मेन कुरा के रहेछ त, फर्मुला जान्नुपर्ने रहेछ। क्वेसन सबै त्यही हो, एन्सर सबै त्यही हो, तालिका नै बनाउने हो। तालिका बनाउने, तल यो सोध्यो भने यो यसको फर्मुला, यसको सोध्यो भने यसको, टेस्ट भन्यो भने टेस्टको, दुइटै यसरी गर्ने हो कि है। जुन सोधेको छ यसको पनि लेस्पेयर पासे फिसरबाट, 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 12वटा फर्मुला चाहिँ जान्नै पर्ने भयो कि। क्वेसन चाहिँ त्यही हो। ओके ल, यति कुरा मैले बुझाएँ भनेपछि कति सजिलो च्याप्टर है। फर्मुला पनि याद गराइदिइरहेको छु, फेरि याद गराइसकेको छु तपाईँहरूलाई मैले। अब हामीले हिजो 2077 ब्याकको क्वेसन गऱ्यौँ, म गरिसकेको क्वेसनलाई टिक लाउँछु है। जस्तै अब यो 81 सालमा पनि ठ्याक्कै सोधेको छ 10 नम्बरको, 81 सालमा हेर्नु त, यो तपाईँहरूले गरिसक्नुभयो होला, एक दुईजनाले गरे भन्दै हुनुहुन्थ्यो अघि, मिल्छ, केही पनि छैन। हेर्नु 81 सालको क्वेसन ठ्याक्कै छ, मैले गरेन। हिजोको जस्तै क्वेसन के, प्राइस र क्वान्टिटी दिएको छ, मजाले केही बाङ्गोटिङ्गो घुमाएकै छैन। कुनै क्वेसनमा अलिकति त्यो भन्छ नि छड्के तरिकाले सोध्छ के है, क्रस गर्छ, त्यो पोइन्टहरू हुन्छ नि अलिकति क्रस गरिदिन्छ, त्यो हामी गरौँला। अब 79 साल पार्ट सेल हेरौँ है, यहाँ के रहेछ त ल हेर्नु है। हामीले के बुझ्नु पर्यो भने म तपाईँहरूलाई टेक्निक वाइज सिकाउँदैछु, छोटो समयमा सजिलो कसरी हुन्छ इक्जामको लागि भनेर। 2079 साल PARTIL part सेलमा हामीलाई के भनेको छ भन्दाखेरि यसको सोलुसन गर्दाखेरि है, यसको सोलुसन गर्दाखेरि यहाँ हेर्नु, calculate Fisher ideal price index number, Fisher ideal price index number भन्यो भने प्राइस इन्डेक्स नम्बर निकाल्ने फिसरबाट भनेको हो। हामीले चारवटा कन्सेप्ट के के पढ्यौँ रे, price index number, quantity index number, time reversal test र फ्याक्टर रिभर्सल टेस्ट पढ्यौँ नि। प्राइस इन्डेक्स नम्बर सोध्यो, त्यो पनि फिसरबाट मात्रै सोध्यो, 12वटा कुरामा एउटा कुरा मात्रै सोध्यो के, 12वटा फर्मुलामा प्राइस इन्डेक्स नम्बर अन्तर्गत रहेर फिसरको मात्रै सोध्यो के। यो कुरा पहिले कुरा बुझियो। अब हामीलाई यहाँ हेर्नु त, कमोडिटी छ 2022 को क्वान्टिटी, 22को 23को क्वान्टिटी, 22को प्राइस। ए क्वेसन त जस्तो एउटा मान्छे छ भने त्यो मान्छे बेडमा गएर सुत्यो भने पनि त्यो त्यही मान्छे हो। एउटा राम भन्ने व्यक्ति छ भने त्यो बेडमा पल्टियो भने पनि त्यो राम नै हो, त्यो उठ्यो भने पनि त्यो राम नै हो, त्यो नाच्न थाल्यो गाउन थाल्यो भने पनि त्यो राम नै हो, त्यो दगुर्न थाल्यो भने पनि त्यो राम नै हो, जम्प गर्न थाल्यो भने पनि राम नै हो। अब यो क्वेसन मजाले राखेको थियो, यो क्वेसनलाई तेर्सो सुताइदिएछ कि, त्यो क्वेसन त त्यही त हो नि। अब हामीले आफ्नो तरिकाले यहाँ हेर्नु, यो च्याप्टरमा जुनसुकै क्वेसनलाई पनि तपाईँहरूले स्टेप 1 को क्वेसनमा यस्तो तरिकाले नै गर्नु। पहिलो कुरा त हामी CALCULATION calculation of Fisher FISHERS Fisher price index number, price index number भन्ने है। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यहाँनिर फिसर प्राइस इन्डेक्स नम्बर भने प्राइस इन्डेक्स नम्बर फिसरबाट सोधेको, फिसरबाट सोध्नु भनेकै दुईवटैबाट सोध्नु जस्तो हो कि, किनभने फिसरको मात्रै भन्यो भने रुटभित्र दुईवटैको फर्मुला राख्नै पर्छ नि आखिरमा, होइन? ल ओके, त्यो कुराहरू अहिले भनौँला। यहाँ हेर्नु, यहाँ चाहिँ जहिले पनि तपाईँहरूको क्वेसन यस्तै हुन्छ साथीहरू। हेर्नु के हुन्छ भन्दाखेरि यहाँ कमोडिटी हुन्छ अथवा कमोडिटीको ठाउँमा अन्य वर्ड युज गरेको होला। यहाँ के छ? COMMODITY commodity नै छ है। अब कमोडिटी छ भने अनि तपाईले यो तालिका सिधै बनाउँदा हुन्छ के है। ल है त, ए यस्तो तालिका हेर्नु त। अब त्यहाँ 2022 को कुरा गरेको छ हैन, 2022 को कुरा गरेको छ, 2023 को कुरा पनि गरेको छ क्या, बुझ्नुभयो। अब 22 को पनि प्राइस र क्वान्टिटी होला, 23 को पनि प्राइस र क्वान्टिटी होला। 22 को प्राइस यो 0 0 लाउने, 23 को 1 1 लाउने। कमोडिटी त्यहाँ ABCDE छ, क्वेसन तेर्सो पारेको छ, हामीले बनाउने यसै ABCDE छ, ए होइन त। अन्तिममा टोटल हेर्नु त, क्वेसन त्यस्तो छ, हामीले त हिजोकै जस्तो बनाइरहेको छौँ त फेरि। अब हामीले कमोडिटी ABCDE छ होइन, हेर्नु 2000 अलिक धमिलो आएको हो, ओल्ड is गोल्डमा चाहिँ अलिकति देखिँदैन। तपाईँहरूले मैले के रिक्वेस्ट गरेँ भने यो क्वेसन गर्दाखेरि ओल्ड is gold आफूसँग राख्नु पर्यो, यहीँ मात्रै नहेर्ने। यो त देखिन्छ मलाई, नो डाउट, डाउटै छैन कुनै, यो त क्लियर देखिन्छ। ओल्ड is gold आफूसँग हुनु पर्यो पढाउँदाखेरि है। हुन त म देखाइरहेको हुन्छु, त्यही पनि यहाँ हेर्नु, यहाँनिर हामीलाई यहाँ 2022 को क्वान्टिटी 23 को क्वान्टिटी दिएको छ कि छैन। अब जे दिएको छ राखौँ न। 22 को सुरुको लाइन भनेको 2022 को क्वान्टिटी हो कि होइन, 2022 को क्वान्टिटीमा राखिदिने। कति हो? 2022 को क्वान्टिटी दिएको हो नि सुरुमा 15 18 12 20 25, 2022 को क्वान्टिटी 15 18 12 20 25 सकिहाल्यो नि। अब त्यसै गरी अब 2023 को क्वान्टिटी दिएको छ 17 16 15 19 30, 17 16 15 19 30। 2022 को क्वान्टिटी यो हो, 2023 को क्वान्टिटी यो हो। प्राइस र क्वान्टिटी यहाँ पनि हुन्छ, प्राइस र क्वान्टिटी यहाँ पनि हुन्छ। हामीले के बुझ्ने भने 22 को पुरानोमा 0 0, नयाँमा बेस इयरमा 0 0, करेन्ट इयरमा 1 1 लाउने। सुरुमा 2022 को क्वान्टिटी दियो, 22 को क्वान्टिटीमा राख्यौँ सबै मानहरू। त्यसपछि 23 को क्वान्टिटी दियो, 17 16 15 19 30 भनेर 17 16 15 19 30 यहाँ पनि राखिदियौँ। अब त्यसपछि 2022 को प्राइस दिएको छ 160 60 110 राखौँ न, 160 60 110 30 80। त्यसै गरी 2023 को पनि प्राइस दिएको छ 184 70 184 70 135 55 100, 184 70 135 55 100 हैन। त्यसै गरी अनि 160 60 110 30 80 ल भइहाल्यो। अब यसमा केही कन्फ्युजन छ? क्वेसन त हिजोको जस्तो बनिहाल्यो त, यो क्वेसन तेर्सो पारेको थियो, यसलाई सार्न जसले पनि सक्छ नि। अब हाम्रो तरिका त्यही हो, त्यसपछि हिजोको जस्तै हो। अब त आफै पनि सकिन्छ होला, त्यही पनि हामी गरौँ न। सुरुमै सबै क्वेसनहरू तपाईँलाई गर्नु नि मलाई आउँदैन हैन। अब 1 2 3 4वटा सिङ्गल सिङ्गलवाला छ, अब हामी 4वटा डबल डबलवाला फाइन्ड गर्ने। 8वटा कुरा त हुनै पर्यो, 8वटा कुरा हुनै पर्यो, 8वटा कुरा त हुनै पर्यो। एउटा P1 Q1, एउटा P0 Q0, एउटा P सँग 1 Q सँग 0, एउटा P सँग 0 Q सँग 1, दुइटैसँग 1 1, दुइटैसँग 0 0, P सँग 1 Q सँग 0, P सँग 0 Q सँग 1, यसरी फाइन्ड गर्ने। र अब यो सबै मानहरू गर्ने। ल अब के छ र, P1 Q1 गुणन गर्ने काम त हो नि, क्यालकुलेटर चलाउने काम त हो नि हैन। P1 Q1 184 र 17 गुणन गर्ने, 184 इन्टु 17 P1 र Q1 हैन, गऱ्यौँ भने 3128 आयो। 70 र 16 गुणन गऱ्यौँ भने 1120 आयो। 135 र 15 गुणन गऱ्यौँ भने 2025 आयो। हजुर हजुर सर यो कसरी फाइन्ड गर्नु हो, सर यो कसरी फाइन्ड गर्नु हो, कन्फ्युज हुन्छु म। यो कुरा यो कसरी भन्दाखेरि जहिले पनि यो आठवटै कुरा हुन्छ, चारवटा सिङ्गल P0 P0 Q0 P1 Q1, चारवटा डबल है। अब P1 र Q1 गुणन गर्ने, ए बच्चाको खेल जस्तो के, 55 इन्टु 19, 55 इन्टु 19 गर्नु, एउटा पनि मिस्टेक नगर्नु है। 1045 100 इन्टु 30 गर्नु 3000। ल हेर्नु त कहाँनिर कन्फ्युजन भन्नु त कसैलाई कन्फ्युजन छ र? यो कहिलेकाहीँ क्वेसनलाई मैले अघि भने नि, त्यो रामको उदाहरण दिएँ नि, त्यो मान्छे सुते पनि त्यही हो, उठे पनि त्यही हो, नाचे पनि त्यही हो, खेले पनि त्यही हो, हाँसे बोले पनि जे पनि त्यही हो। क्वेसन त त्यही त हो नि है। क्वेसन अलिकति कसै कोही कोही क्वेसनलाई हामीलाई तेर्सो पारिदिएला, कोही ठाडोमै राख्ला, कोही यताउता गरिदिएला, गज्याङ गुजुङ गरिदिएला, क्वेसन त हाम्रो त्यही हो आखिरमा है। सबै कुरा यो दिएको छ, हामीले दिएको कुरा राख्यौँ। र अब यसै क्रममा P0 Q0 गर्ने, P0 र Q0 गुणन गर्ने, 160 र 15 गुणन गऱ्यौँ भने 2400 आयो हैन। 60 र 18 गुणन गऱ्यौँ भने 1080 आयो। 110 र 12 गुणन गऱ्यौँ भने 1320 आयो। 30 र 20 गुणन गऱ्यौँ भने 600 आयो। 80 र 25 गुणन गऱ्यौँ भने 2000 आयो। ए ठिक छ। अब यता P1 Q0 गर्ने, P1 र Q0 है, Q0 P1 र P0 Q1 एउटै त हो नि। 5 इन्टु 2 भन्नु र 2 गरे पनि 10 नै आउने हो, 2 इन्टु 5 गरे पनि 10 नै आउने हो। P1 Q0 15 into 184 गर्ने 2760, 18 इन्टु 70 गर्ने 1260। तपाईँले पनि गर्नु, कतै मैले मिस्टेक सारे केही गरेँ भने भन्नु होला है। 12 इन्टु 135 गर्ने 1620, 20 इन्टु 55 गर्ने 1100, 25 इन्टु 100 गर्ने 2500। अब P0 र Q1 गर्ने, यहाँ हेर्नु P0 यहाँ छ, Q1 उता छ है। 160 र 17, 160 र 17 गुणन गऱ्यौँ भने 2720 आउँछ है। ल है त, 60 इन्टु 16 गर्ने, 60 इन्टु 16 गऱ्यौँ भने 960 आउँछ। 110 इन्टु 15 गर्ने, 110 इन्टु 15 गऱ्यौँ भने 1650 आयो। 30 इन्टु 19 गर्ने, 30 इन्टु 19 गऱ्यौँ भने 570 आयो। अनि 80 इन्टु 30 गर्ने, 8 तिया 2400 आउला होइन। 80 इन्टु 30 गऱ्यौँ भने 2400। ल हेर्नु त कति छिटो मैले क्यालकुलेसन गरेँ है। छिटो मात्रै गर्ने पनि होइन कि सही पनि हुनु पऱ्यो हुन त। हेर्नु अब सम अफ P1 Q1 बराबर सम अफ P0 Q0 बराबर सम अफ P1 Q0 बराबर सम अफ P0 Q1 बराबर, यो सबै जोड्ने, चारवटै मान जोडेर कति आउँछ भन्दाखेरि अब हेर्नु है, 3128 प्लस 1120 प्लस 2025 प्लस 1045 प्लस 3000, यसरी क्यालकुलेटर थिच्यौँ नि, यहाँ पनि हेर्ने के, हरेकचोटि यहाँ थिच्ने अनि यहाँ एकैचोटि झलक्क झलक्क हेर्ने। 3000, 10,318, 10,318। अब उता 2400 प्लस 1080 प्लस 1320 प्लस 600 प्लस 2000 गर्दाखेरि 7400। इक्जाममा क्यालकुलेसन मिस्टेक भएर हाम्रो टाइम लस हुने हो के। होसियारपूर्वक गर्दाखेरि कहिले पनि 3 घन्टा भनेको ठिक्क हो टाइम, त्यो टाइम कम पनि हुँदैन धेरै पनि हुँदैन के, ठ्याक्कै त्यहीमै सकिन्छ। बरु छिटो सकेला। 2760 प्लस 1260 प्लस 1620 प्लस 1100 प्लस 2500 गर्दाखेरि 9240 आयो। अब 2720 प्लस 960 प्लस 1650 प्लस 570 प्लस 2400 गर्दाखेरि 8300 आयो, भएन त। अब यहाँबाट हामीले सुन्नु, यो तालिका हामीसँग छ भने हामी यो 12वटै कुरा फाइन्ड गर्न सक्छौँ के। बुझ्नुभयो? यो तालिका हामीसँग छ भने हामी 12वटै कुरा फाइन्ड गर्न सक्छौँ। फेरि भने मैले, यो तालिका हामीसँग छ भने हामी 12वटै कुरा फाइन्ड गर्न सक्छौँ के। मलाई यस्तो हाँसो उठिरहेछ क्वेसन, अनि भन्छौँ हामी त गाह्रो छ, कसरी गाह्रो छ हजुर, फर्मुला याद गर्न सकिरहेछ फेरि टेक्निकबाट। हेर्नु त, P01 र Q01 यानि कि प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बरको फर्मुला हामीले हिजो याद गरेनौँ त, गऱ्यौँ नि त। हो साथीहरू, अब टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टको तिन तिनवटा पनि यहीँबाट फाइन्ड गर्न सकिन्छ। त्यसको फर्मुला मात्रै हामीले तिन तिनवटा छवटा त्यो हामी टेक्निक मात्रै लेखेको छु, त्यो हामी याद गरौँला। ल ओके, अब यति कुरा भइसकेपछि अब हामीलाई त यहाँनिर के सोधेको हो, price index number by using हामीलाई सोधेको त हेर्नु, CALCU माथि पनि लेखिसकेको छ हुन त, CALCULATION calculation of price index number by using Fisher's method भनेको हो नि हैन। अब फिसर मेथडबाट हो भने प्राइस इन्डेक्स नम्बर भनेको P01 हो, फिसर मेथड भनेको एफ हो। अब यसको फर्मुला कहिले पनि के हुन्छ, P01L into P01P Laspeyres र पासे गुणन गर्ने। यदि क्वान्टिटी इन्डेक्स नम्बर फिसरबाट सोध्यो भने Q01L into Q01P हुन्थ्यो। प्राइस इन्डेक्स नम्बर फिसरबाट सोध्यो भने P01L into P01P भयो। अब एउटा कुरा म तपाईँहरूलाई भन्छु है, यदि हामीले अगाडि नै एक नम्बरमा P01L find गरिसकेका थियौँ, दुई नम्बरमा P01P यानि कि प्राइस इन्डेक्स नम्बर लेस्पेयरबाट एक नम्बरमा, दुई नम्बरमा प्राइस इन्डेक्स नम्बर पाँचसेबाट फाइन्ड गरिसकेको थियौँ, तेस्रो नम्बरमा प्राइस इन्डेक्स नम्बर फिसरबाट गरिरहेको थियौँ हिजोको जस्तो भने त यसको एन्सर आइसकेको हुन्थ्यो, यसको एन्सर आइसकेको हुन्थ्यो, राख्थ्यौँ। अब आज त सिधै यो गर्नु छ हामीलाई, यो गर्नु छ भने अब यसको फर्मुला लम्ब्याइदिने। हेर्नु फर्मुला के लम्ब्याउने भने P01L भनेको त sum of P Q Q, Laspeyres भनेको 10/00, यो फर्मुला हो कि होइन? हो नि, इन्टु 100 यो फर्मुला हो है, इन्टु अब P01P भनेको सम अफ P अगाडि क्यू पछाडि, P अगाडि क्यू पछाडि, 500को त 11/01 हो नि, इन्टु 100। ए हेर्नु त लेस्पेयर र 500 रुटभित्र राख्ने भनेपछि यसको फर्मुला त यो हो नि त, P01L को फर्मुला यो, P01P को फर्मुला यो, फिसरको फर्मुला यो पुरै हो नि त। हिजो हामीले यस्तो गरेको थिएनौँ किनभने यो अलरेडी ए नम्बरमा निकालेको थियौँ, यो अलरेडी बी नम्बरमा निकालेको थियौँ, सी नम्बर गर्दाखेरि दुईटै एन्सर राखिदिएको थियौँ है। लेस्पेयर र 500 सोधेर फिसर सोध्यो भने त लेस्पेयर र 500को दुईटै एन्सरलाई फिसरभित्र गुणन, रुटभित्र गुणन गर्दा भइहाल्यो नि। सिधै फिसर सोध्यो भने त यसको फर्मुला त P01L into P01P हो। P01L भनेको यो हो कि होइन? P01P भनेको त यो हो नि त। P01 भनेको प्राइस इन्डेक्स नम्बर, L भनेको लेस्पेयरबाट, P01 भनेको प्राइस इन्डेक्स नम्बर, P भनेको 500 मेथडबाट। अब यहाँनिर एउटा कुरा म भनौँ, यहाँनिर पनि इन्टु 100, यहाँनिर पनि इन्टु 100 नगरेर रुटभन्दा बाहिर एकचोटि मात्रै इन्टु 100 गर्दा नि हुन्छ है, मिल्छ त्यसरी पनि। इन्टु 100 त फर्मुलामा गर्नै पर्यो कि गर्नुपर्छ, नत्र तपाईँहरूले यो यस्तोवालामा यहाँनिर पनि इन्टु 100 यहाँनिर पनि यो गर्नु भएन भने एकैचोटि इन्टु 100 भनेर रुटभन्दा बाहिर गर्न पनि पाइयो है, त्यो क्यालकुलेसन गर्न पनि मिल्छ। दुईचोटि 100 भनेको त रुटभन्दा एकचोटि बाहिर राख्यो भने एकचोटि राख्न पाइयो नि त होइन। रुटभित्र 5 इन्टु 5 भनेको रुट बिना 5 होइन र, रुटभित्र 10 इन्टु 10 छ भने रुट हटाएर बाहिर एउटा 10 मात्रै लेख्यो भने आखिरमा एउटै 10 आउँदैन त। रुटभित्र 10 इन्टु 10 भनेको 10 त हो नि। रुटभित्र 100 इन्टु 100 दुईचोटि लेख्नुको सट्टा रुट बाहिर एकचोटि 100 लेखे नि हुन्छ क्या, त्यसको मिनिङ त्यो हो। ल अब यो सबै मानहरू राखौँ, जिन्दगीमा फर्मुला जान्ने बाँकी सबै सजिलो छ। अब P1 Q0 माथि लिने, P1 Q0 यहाँनिर 9240 divided by P0 Q0, P0 म माथि हेर्दैछु है 7400 इन्टु 100 इन्टु P1 Q1 10,318, P0 Q1 8300 into 100 गर्ने। अब हेर्नु है, हेर्नु 9240लाई 7400ले भाग गर्ने है, जति आउँछ इन्टु 100 गरिदिने, 124.86 आयो है। ल 8649 फिक्स फोरमा लेखिदिएँ मैले, इन्टु अब 10,318 डिभाइडेड बाई 8300, 10,318 डिभाइडेड बाई 8300 गरेर इन्टु 100 गऱ्यौँ भने यो कति आउँछ त 124.3133। यो एउटै एउटै आउँछ कि नजिक नजिक आउँछ है। 124 लेस्पेयर र 500को एभरेज भनेकै फिसर हो कि एक सय लेस्पेयर र 500को दुइटै एन्सरलाई गुणन गरेर दुईले भाग गरे पनि एन्सर आउँछ फिसरको। 104 हेर्नु 124.8649 इन्टु 124.3133 गर्दाखेरि यो आयो 15,522.36777। अब रुटभित्र 15,522.36777 राख्यौँ भने यो आयो एन्सर 124.588 भनेको 24.588 58878। ल एन्सर। अब यो फिक्स टूमा लेखे पनि भयो। एन्सर कति छ हाम्रो 124.59 दिएको छ फिक्स टूमा, ठ्याक्कै एन्सर आयो, केही गाह्रो छ? तपाईँहरू मलाई एउटा कुरा भनिदिनु त, एउटा कुरा के भनिदिनु भने रुट कसरी हटाउने? रुट यसरी हेर्नु, क्यालकुलेटरमा रुट छ नि, रुट थिच्ने अनि यो अङ्क 15,522 15,522.36777 थिच्ने बराबर गर्ने है। जस्तै रुटभित्र 10 छ भने रुट थिच्ने, 10 थिच्ने, बराबर गर्ने, यति मात्रै हो। ए मलाई एउटा कुरा भनिदिनुहोस्, यो क्वेसनमा 500 को एन्सर कति होला भन्नु त ल। प्राइस इन्डेक्स नम्बर 500बाट सोधेको थियो भने कति हुन्छ? ए हुन्छ, सोध्नुपर्छ है, सोध्नुपर्छ। सानोतिनो कुरा भएर पनि यहाँ सोधेँ मैले, यस्तो भयो त्यस्तो भयो सोच्ने होइन, मैले भनेको थिएन होला, सरी। तपाईँहरूले सोधिहाल्ने, सानो कुरा पनि के कन्फ्युजन भयो भने त्यो सोधिहाल्ने, मनमै नराख्ने है। यो क्वेसनमा प्राइस इन्डेक्स नम्बर 500 मेथडको एन्सर कति होला मलाई भनिदिनु त कसैले। क्यालकुलेसन नगरेर भन्नु, क्यालकुलेसन गर्न नथाल्नु। 124.3133, गुड गुड गुड। किनभने यो 500 होइन र यो लेस्पेयर हो, यो लेस्पेयर र 500 आयो। यो यदि हामी बाहिर गर्थ्यौँ भने P01 P को फर्मुला यो लाउँथ्यौँ, यसको एन्सर यो आउँथ्यो, त्यो चाहिँ रुटमा हुन्थेन, मतलब यो भित्रको यो मात्रै हुन्थ्यो नि, यो लेस्पेयर हुन्थ्यो नि। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। ल भनेपछि क्वेसनलाई तेर्सो पारेर दिए पनि हामीले बनाउने यस्तै रहेछ भन्ने कुरा बुझियो। अब म तपाईँहरूलाई एउटा कुरा अर्को कुरा सिकाउँछु। ल 81 सालको भयो, 79 साल पार्ट सेलको भयो, यो 80 सालको, 79 सालको, 78 सालको, 77 सालको स्टेप 2 को क्वेसन हो है। सर मेरो क्यालकुलेटर एनबाट, हजुर हजुर एन, मेरो क्यालकुलेटर एनबाट हुँदै छैन, क्यालकुलेटरबाट हुँदै छैन, कस्तो के भएर हुन्छ होला है? कुन क्यालकुलेटर युज गर्नुहुन्छ? ल यो 80, 79, 78, 77 स्टेप 2 को क्वेसन हो। 81 सेम छ, गरिसक्नुभयो तपाईँहरूले। 79 भर्खर मैले गरेँ। 80, 79, 78, 77 रेगुलर 4 वर्ष स्टेप 2बाट आएको थियो, स्टेप 2 हो। 77 हामीले गरिसक्यौँ है। स्टेप 2 हामी अब स्टेप 1 सकाएर गर्ने हो नि त। अब यो टेस्टको फर्मुला छ, टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टको फर्मुला छ। अब हामी एउटा कुरा है, टेस्ट रोक्नु है, रोक्नु है। ल हामी अब टेस्टको फर्मुलाहरू पढ्छौँ है। टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट, टेस्टको फर्मुला बुझ्छौँ के रहेछ। सिम्पल एग्रिगेट भन्नाले कुन, त्यो अर्कै हो, त्यो अर्कै हो, P1 by P0 गर्नुपर्छ, त्यो म सिकाउँछु, 2 मार्क्समा सोध्छ, त्यो सिकाउँछु, नडराउनु नडराउनु है। ल अब म तपाईँहरूलाई अब टेस्टको फर्मुला सिकाउँछु है। क्वेसन त यही त रहेछ, फर्मुला जान्यो भने क्वेसन त यही त हो नि, मतलब एन्सर त, सरी एन्सर त तालिका यही त हो नि, 8वटा तालिका बनाउने होइन। हामीले जान्नुपर्ने के रहेछ त, फर्मुला रहेछ भने अब हामीले यति फर्मुला यो अब रफमा हुन्छ सबै कुराहरू है। जस्तै कता राखेँ मैले हिजोको कुराहरू, ल हामीले P01 र Q01 formula जान्यौँ कि जानेनौँ? प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर त्यो नजानुन्जेल हुँदै हुँदैन है। P01 र Q01 को तिन तिनवटा फर्मुला जान्नै पर्यो टेस्टको लागि। यो दुई तिन तिनवटा फर्मुला जान्यौँ होइन। सर डिभाइडेड गरेको एकचोटि गर्नुहोस् न भन्नुभएको छ, हजुर डिभाइडेड गरेको यो त क्यालकुलेटर थिच्ने, 9240 डिभाइडेड बाई 7400 इन्टु 100 गर्नु न। अनि यो क्यालकुलेटर छ भने यहाँनिर यो एस यो डी छ नि, यो थिच्ने, ए 124 पोइन्ट यति यति आयो ठ्याक्कै। त्यसै यो डिभाइडेड बाई यो इन्टु यो गर्ने यो आयो, यो र गुणन गर्ने यो आयो, रुटभित्र यो राख्ने है। अरू कुनै कन्फ्युजनहरू त्यस्तो छ भने भन्नु होला। ल अब हामी यसपछि सुन्नु है, यहाँनिर के बुझ्नु पर्यो भने हामीले यो छवटा फर्मुला जानेको छौँ हिजो क्लासमा। लेस्पेयर मेथड 500, लेस्पेयर 500 र मेरोमा आएन, यसको गरेको आएको गरेको आउँछ होला। प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर तिन तिनवटा छवटा फर्मुला हामीले जान्यौँ है, बुझ्नुभयो? प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर छवटा फर्मुला जान्नै पर्यो। P01L, P01P र P01F, Q01L, Q01P र Q01F, यो त जान्नै पर्यो साथीहरू है, म भन्दैछु, यो हामीले जान्यौँ। अब हामी टेस्टको फर्मुला है, टेस्टको फर्मुला जान्छौँ। टेस्टको फर्मुला के छ त भन्दाखेरि सबैजनाले ध्यान दिएर हेर्नु होला। छवटा टेस्टको फर्मुला याद गर्छौँ। टाइम रिभर्सल टेस्टको पनि तिनवटा, फ्याक्टर रिभर्सल टेस्टको पनि तिनवटा। फर्मुला 12वटा जान्यो भने क्वेसन एन्सर त्यही हो, त्यही तालिका हो है। यो च्याप्टर नै सक्यो भन्दा नि हुन्छ। हामी अब सेकेन्ड स्टेपको, म हजुरहरूले के भन्दै हुनुहुन्छ मैले अलि बुझिरहेको छैन। यो कुनै अघि गरेको क्वेसनमा प्रब्लम हो भन्नु त?
यो क्वेसनमा कुनै प्रब्लम हो र? च्याट गर्नु त प्लिज। कुन कहाँनिर भन्नु त, कहाँनिर हो? म भनिहाल्छु कहाँनिर प्रब्लम भएको हो। सेकेन्ड स्टेप डिभाइडेडको भन्नाले मतलब यहाँनिर हो, यस अर नो, यो लाइनमा हो, यो लाइनमा प्रब्लम भएको हो। अनि यो डिभाइडेडको कुन छ? डिभाइडेड त्यहाँनिर मात्रै छ त, यो त फर्मुला लेखेको हो, कुनमा हो र? यसमा हो, मतलब क्यालकुलेसनमा हो कि कतै अरू ठाउँ हो र? गरेर। ओके, अब हामी के गर्छौँ भने टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टको त्यो अगाडिको फर्मुला थाहा छैन भने चाहिँ यहाँ एकदम कन्फ्युजन भइन्छ है। हेर्नु, time reversal test, time reversal test, time reversal टेस्टको एउटा हामीले कोड जान्नु पर्यो। टाइम रिभर्सल टेस्टको कोड हाम्रो के थियो? P01 into P10 बराबर 1 थियो हैन। यो जान्नु भने भइहाल्छ हुन त, अरू केही यादै गर्नु पर्दैन। हेर्नु, टाइम रिभर्सल टेस्टको तिनवटा फर्मुला छ नि, यो जान्नु तिनवटा फर्मुला आफै बन्छ। कसरी बन्छ? यो टेस्टको फर्मुला जान्दाखेरि अगाडिको P01 र Q01 को फर्मुला जान्नु पर्यो। अगाडिको छवटा सबैलाई याद छ नि है। प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बरको तिन तिनवटा फर्मुला जान्नु पर्यो र टाइम रिभर्सल टेस्टको यो कोड र फ्याक्टर रिभर्सल टेस्टको अर्को कोड जान्नु पर्यो। यो फर्मुला आफै बन्छ, नपत्या हेर्नु। अब हामी टाइम रिभर्सल टेस्ट पनि त लेस्पेयर मेथडबाट गर्नुपर्छ नि। LASPEYRER LASPYRES, Laspeyres method. Laspeyres मेथडबाट time reversal test कसरी गर्ने भने यहाँ हेर्नु, अब लेस्पेयर मेथड हो भने हामीले यहाँनिर P01 यहाँनिर एल लेख्ने इन्टु P10 यहाँनिर पनि एल लेख्ने बराबर 1 लेख्ने। कोड त हाम्रो यो यहाँनिर एल र एल 500 भने अब यो यस्तो भयो है, यसको फर्मुला अहिले हामी लेखौँला। हेर्नु, अब यसै गरी जस्तै PAASCHES Paasche method हो भने टाइम रिभर्सल टेस्ट गर्दाखेरि हामीलाई थाहा छ P01 500 छ भने P लेख्ने इन्टु P10 500 छ भने P लेख्ने बराबर 1। ए अब यसै गरी यसको फर्मुला अहिले हामी बनाउँला है। फिसर छ भने Fisher FISHERS Fisher's method, Fisher's method छ भने के हुन्छ? P01 F लेख्नु पर्यो फिसर भएर इन्टु P10 F लेख्नु पर्यो। ए यो बराबर बराबर 1। बुझ्नुभयो? हेर्नु त यो तिनवटै फर्मुलामा यो हाम्रो मेन कोड हो कि होइन? P01 into P10, P01 into P10, P01 into P10, यो लेस्पेयर भएर एलएल, 500 भएर पिपी, फिसर भएर एफएफ। यहाँबाट यो बन्यो कि बनेन? यहाँबाट यो बनाउन कसलाई आउँदैन र? यो तपाईँलाई याद छ भने जस्तै प्राइस इन्डेक्स नम्बर फिसरबाट टाइम रिभर्सल टेस्ट गर्नु भन्यो भने यो हामीलाई याद छ, फिसर हो भने P01 into P10 हामीलाई याद छ, एफ र एफ लेख्ने। अब जस्तै प्राइस इन्डेक्स नम्बर लेस्पेयर मेथडबाट टाइम रिभर्सल टेस्ट गर्नु भन्यो भने टाइम रिभर्सल टेस्टको कोड यो हो, यो P01 into P10 हो, लेस्पेयर भएर एलएल लेख्ने। अब यसको फेरि फर्मुला बनाउने, अब यसको फर्मुला बनाउनु त आइहाल्छ नि हामीलाई, आउँदैन र? यहाँ हेर्नु यसको फर्मुला कसरी, P01 एलको फर्मुला याद छ कि छैन हामीलाई? प्राइस इन्डेक्स नम्बर लेस्पेयर मेथडको हामीलाई price index number Laspeyres, price index number Paasche, price index number Fisher तिनवटा याद छ। त्यसै गरी quantity index number Laspeyres, quantity index number Paasche, quantity index number Fisher, यो तिनवटा पनि याद छ है। अब प्राइस इन्डेक्स नम्बर यो P01 भनेको प्राइस इन्डेक्स नम्बर एल, पहिलो कुरा त यो कसरी आयो? यो कोडबाट आयो, यो लेस यही छ, यही कोड यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। लेस्पेयरको एलएल, पास्चेको पिपी, फिसरको एफएफ लेखेको मात्रै हो। अब P01 एलको फर्मुला त कहिले पनि एउटा कुरा अरू सेम हुन्छ, टेस्टको फर्मुलामा इन्टु 100 गर्नु हुँदैन है। P01 एलको formula sum of P01 छ भने पी अगाडि क्यू पछाडि, पी अगाडि क्यू पछाडि, लेस्पेयर हो भने 10/00। ए इन्टु 100 चाहिँ नगर्ने है टेस्टमा। P01 एलको फर्मुला यो सहित इन्टु 100 हो, तर इन्टु 100 टेस्टको फर्मुलामा कहिले पनि गर्नु हुँदैन। P01 एलको फर्मुलामा यो हो कि होइन?
P01L को फर्मुला यो हो नि त, हो नि हैन। अब इन्टु P10 को फर्मुला त हामीलाई थाहा छैन, P10 को फर्मुला त हामीलाई थाहा छैन। अब यसले के भनेको भने P01 र P10 को मिनिङ, अब P10 भन्नुको मिनिङ यो पुच्छर चेन्ज गर्ने के, 01 लाई 10 बनाउने भन्न खोजे हो। अब हामीले यही फर्मुलालाई हेर्नु, यही फर्मुलालाई के गर्ने त, यही फर्मुलालाई हामीले 1 को ठाउँमा 0, 0 को ठाउँमा 1, 0 को ठाउँमा 1, 0 को ठाउँमा 1 बनाउने भन्न खोजेको हो। सकियो। Price index number sorry Laspeyres मेथडबाट time reversal test भन्यो भने यही हो। P01L को फर्मुला हामीलाई याद छ, P10 भन्यो भने पुच्छर चाहिँ यो यही फर्मुला यहाँ लेख्ने, 10 0 1 को ठाउँमा 10 भन्न खोजेको यसले, 1 को ठाउँमा 0, 0 को ठाउँमा 1, 0 को ठाउँमा 1, 0 को ठाउँमा 1 यसरी गर्ने हो क्या। फर्मुला बनिहाल्यो। एनी कन्फ्युजनलाई भन्नु त कसैलाई? पहिले कुरा त म भन्दैछु अझै यो टाइम रिभर्सल टेस्टको कोड थाहा हुनु पर्यो। P01 into P10 बराबर 1 time reversal test. Laspeyres छ भने एल एल थप्ने, एल एल थप्यो भने P01L को फर्मुला त हामीलाई थाहा छ। अब मानौ टाइम रिभर्सल टेस्ट पास्चे मेथडबाट सोध्यो भने हामीलाई P01 P into P10 P बराबर 1 हुन्छ भनेर थाहा हुनु पऱ्यो नि त। यानि कि P01 into P10 बराबर 1 के। टाइम रिभर्सल टेस्टको फर्मुला P01 into P10 बराबर 1 के। टाइम रिभर्सल टेस्टको फर्मुला P01 into P10 बराबर 1। पास्चे छ भने PP राख्ने। अब यो राखी यो कोड यो लाइन थाहा भइसकेपछि अब P01 P को फर्मुला हामीलाई थाहा छ कि छैन? P01 P भनेको sum of P01 छ भने P अगाडि Q पछाडि, P अगाडि Q पछाडि, पास्चेको कोड त 11/01 हो नि। ए अब पछाडिको के गर्ने, 10 0 1लाई 10 बनाउनु भन्नुको मिनिङ के गर्ने त, तलको पुच्छर चेन्ज गरिदिने। ए यो तलपट्टिको 1 छ 0, 1 छ 0, 0 छ 1, 1 छ 0 बराबर 1। यो फर्मुला पनि बनेको बनेन? हेर्नु न, यो याद गर्ने होइन, यो म तपाईँलाई भन्छु याद गर्न खोज्दै हुनुहुन्छ भने नगर्नु प्लिज प्लिज, यही भिडियो बरु फेरि हेर्नु होला। यो लाइन थाहा पाउने अनि फर्मुला अटोमेटिक बन्छ। अगाडिको 6वटा फर्मुला याद हुनु पर्यो, टेस्टको फर्मुला अटोमेटिक भयो है। अब त्यस पछाडि फ्याक्टर रिभर्सल टेस्टको पनि त्यस्तै हो, अहिले हामी गरौँला। अब यहाँ हेर्नु, हामीलाई त थाहा छ कि जस्तै टाइम रिभर्सल टेस्ट फिसर मेथडबाट गर्नु भन्यो भने P01 into P10 हुन्छ, फिसर छ भने एफ हुन्छ। अब P01 F को फर्मुला के हो? यहाँ हेर्नु, P01 F को फर्मुला त P01 F को फर्मुला त P01 F को फर्मुला त सरी यहाँ P है, 10/00 इन्टु 11/01 हो कि होइन? यो फर्मुला यसको हो कि होइन? P01 F को फर्मुला यो हो नि, रुटभित्र लेस्पेयर र पास्चे हो कि होइन? P01 F को हेर्नु त ल, P01 L को प्राइस इन्डेक्स नम्बर लेस्पेयरको फर्मुला पनि चाहियो, प्राइस इन्डेक्स नम्बर पास्चेको फर्मुला पनि चाहियो, प्राइस इन्डेक्स नम्बर फिसरको फर्मुला पनि चाहियो। पछाडिको हामीले पाटोलाई उल्ट्याइदिने मात्रै, अरू केही पनि छैन। ल हेर्नु, म के भन्दै थिएँ भने P01 L को फर्मुला यहाँनिर राख्यौँ, P01 P को फर्मुला यहाँनिर राख्यौँ, P01 price index number Laspeyres second step हो सर यो होइन। यहाँ हेर्नु, यो प्राइस इन्डेक्स नम्बर लेस्पेयरको फर्मुला, यो प्राइस इन्डेक्स नम्बर पास्चेको फर्मुला, यो प्राइस इन्डेक्स नम्बर फिसरको फर्मुला के है, बुझ्नुभयो? अब पछाडि के गर्ने, सेकेन्ड स्टेपमा त उल्ट्याइदिने, 1 को ठाउँमा 0, 0 को ठाउँमा 1 लेखिदिने। सेकेन्ड स्टेपमा त हामीलाई प्रब्लमै छैन नि। Sum of PQ divided by sum of PQ into 100 चाहिँ यहाँ नगर्ने। हेर्नु यहाँनिर के छ, 1 0 छ नि, 0 1 लेख्ने, 0 0 छ 1 1 लेख्ने, 1 1 छ 0 0 लेख्ने, 0 छ 1 लेख्ने, 1 को ठाउँमा 0 लेख्ने। यसरी टेक्निक कसैले पनि सिकाउँदैन है। उत्तिकै फर्मुला लेखेर याद गर्ने त अब इक्जामको आउँदै गर्दाखेरि ठ्याक्कै थाहा हुनु पऱ्यो कि हामीलाई अटोमेटिक थाहा हुनु पऱ्यो है। अगाडि पढिएन भने कन्फ्युजन भइन्छ। टाइम रिभर्सलको सेकेन्ड स्टेप हो सर, सेकेन्ड स्टेप होइन, स्टेप नै हो। ल हेर्नु है, अब यहाँ के गर्यौँ हामीले, उल्ट्याइदियौँ, 1 1 को ठाउँमा 0, 0 को ठाउँमा 1, 0 0 को ठाउँमा 1 1, 1 1 को ठाउँमा 0 0, 0 को ठाउँमा 1, 1 को ठाउँमा 0। पछाडिको पाटो त उल्ट्याइदिने मात्रै पो रहेछ त, अगाडि त हामीले त्यही फर्मुला जान्नुपर्ने रहेछ है। भनेपछि यो कोड थाहा पाउने, यो code P01 into time reversal test भन्ने बित्तिकै P01 into P10 बराबर 1 भन्ने। जस्तै पास्चे मेथडबाट भन्यो भने अनि चाहिँ यहाँनिर र P, यहाँनिर पनि P थप्ने।
यो कोड हामीलाई थाहा छ P01 into, मानौ यो कोड हामीलाई थाहा छ P01 into P10 बराबर 1 भनेर। अनि पास्चे मेथड भन्यो भने यहाँनिर पी र पी थप्ने। अब यो लाइन थाहा भइसकेपछि यो लाइनबाट यो लाइन बनाउन सकिँदैन। P01 P को फर्मुला त हामीलाई थाहा हुनु पऱ्यो नि त, अगाडि थाहा छ नि त, त्यही भएर म भन्दैछु। अनि P10 यसलाई उल्ट्याइदिने पछाडि भइहाल्यो। एनी प्रब्लम कसैलाई? तपाईँले बुझ्नुभयो भएन भन्नु त मैले भनेको यो कुराहरू? यो टाइम रिभर्सल टेस्टको फर्मुला यो याद गर्ने होइन भने यसलाई त अलगै राख्दा नि हुन्छ, याद गर्ने होइन है म भन्दैछु। तपाईँले सक्नु नै हुन्न कि याद हुँदै हुँदैन यत्रो फर्मुला याद होला र अझ टाइम फ्याक्टर रिभर्सल टेस्टको छ है, अझ फ्याक्टर रिभर्सल टेस्टको छ। बुझ्यो sir, thank you so much है। अब फ्याक्टर रिभर्सल टेस्ट हेरौँ है सबैजनाले। कोड मात्रै जान्ने के, कोड मात्रै जान्ने अनि अगाडिको छवटा फर्मुला चाहिँ अनिवार्य रूपमा जान्नै पर्यो है। अगाडिको छवटा फर्मुला फेरि याद गर्न सजिलै छ। यो 12वटा फर्मुला जसरी हुन्छ एनी जान्नै पर्ने हुन्छ। ल अब फ्याक्टर रिभर्सल टेस्ट है, FACTOR step 2 हो भन्दै हुनुहुन्थ्यो अघि, यो होइन स्टेप 1 नै हो। 1 को चारवटा कन्सेप्टमा दुईवटा कन्सेप्टको फर्मुला बुझाइरहेको छु मैले। Factor REVERSAL factor reversal test है। फ्याक्टर रिभर्सल टेस्टको कोड के हो रे? P01 into Q01 बराबर V01 हो। यो V01 को पनि फेरि छुट्टै छ, त्यो मैले लेखाइसकेको छु। हेर्नु टाइम रिभर्सल टेस्टको यो कोड र फ्याक्टर रिभर्सल टेस्टको यो बुझियो, धन्यवाद धन्यवाद। टाइम रिभर्सल टेस्टको यो र फ्याक्टर रिभर्सलको टेस्टको यो यदि कोड चाहिँ जान्ने। अब कोड जान्नुभयो भने फर्मुला आफै बन्छ के। यहाँ हेर्नु अब लेस्पेयर मेथडको फर्मुला के होला? LASPEYRES Laspeyres METHOD Laspeyres मेथडको formula के होला भने यसको कोड P01 into Q01 बराबर V01 हो रे। अब लेस्पेयर छ भने यहाँनिर पनि एल, यहाँनिर पनि एल थप्ने, कोड चाहिँ जान्ने है। याद चाहिँ ल यति मात्रै गर्नु, यो पनि टाइम रिभर्सल टेस्टको यो र फ्याक्टर रिभर्सल टेस्टको यो चाहिँ याद गर्नु है। अब कोड त्यो यो कोडमा लेस्पेयर छ भने एलएल हालिदिने। अब यसै गरी पास्चे थियो भने मानौँ PAASCHES Paasche's METHOD method, Paasche's method थियो भने हाम्रो के हुन्थ्यो? P01 into Q01 बराबर V01 त हामीलाई कोड थाहा छ। पास्चे हो भने यहाँनिर पनि पी राख्ने, यहाँनिर पनि पी राख्ने। ए अब यसै गरी फिसर हो भने प्रायः जस्तो फिसरबाट सोध्छ के, फिसर्स मेथड। फिसर मेथड हो भने हामीलाई त यो P01 into Q01 बराबर V01 भन्ने कोड त थाहा छ। फ्याक्टर रिभर्सल टेस्टको यो कोड त जान्नै पर्यो। फिसर हो भने यहाँनिर पनि याफ, यहाँनिर पनि याफ राख्ने, राम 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 राम। अब यो कोडबाट यो बन्यो, योबाट फर्मुला बन्छ, एटोमेटिक बन्छ। अब योबाट फर्मुला कसरी बन्छ यहाँ हेर्नु, P01 एलको फर्मुला थाहा छ छैन हामीलाई? त्यो त हामीले अगाडि पढिसक्यौँ नि। P01 एलको फर्मुला त हामीलाई थाहा छ नि। P01 एलको फर्मुला पी अगाडि क्यू पछाडि अनि लेस्पेयरको 10/00 यसको थाहा छ। अब यहाँ पछाडि के गर्ने? टाइम रिभर्सल टेस्टमा पछाडिको पार्टमा हामीले पुच्छरलाई चेन्ज गर्छौँ भने फ्याक्टर रिभर्सल टेस्टमा टाउकोलाई चेन्ज गर्ने। अगाडिको हेर्नु है, जस्तै यहाँ मैले अगाडि अगाडिको लेखेँ P01 P को फर्मुला के हो, इन्टु 100 चाहिँ नगर्ने है। P01 P को फर्मुला के हुन्छ भने P01 P को फर्मुला 500 को यो हुन्छ, ए यसको यो हुन्छ। अब P01 याफको फर्मुला पनि त हामीलाई थाहा छ नि। P01 याफको फर्मुला के हुन्छ? Sum of PQ, sum of PQ 10/00 into sum of PQ, sum of PQ 11/01। ल यो नथाहा हुने कोही, यो नथाहा पाउने कोही छ? P0 price index number लेस्पेयरको यो हो, प्राइस इन्डेक्स नम्बर 500 को यो हो, प्राइस इन्डेक्स नम्बर फिसरको यो हो। अब पछाडि यहाँ त सजिलै छ फेरि क्वान्टिटी इन्डेक्स नम्बर लेस्पेयरको फर्मुला लेख्ने, क्वान्टिटी इन्डेक्स नम्बर 500 को फर्मुला लेख्ने, क्वान्टिटी इन्डेक्स नम्बर फिसरको लेख्ने। फेरि यहाँ चाहिँ अब त्यो क्वान्टिटी इन्डेक्स नम्बर भन्दा पनि हामीले यसरी बुझौँ, टाउको चेन्ज गरिदिने, ए सम अफ ए पी र क्यू छ नि, क्यू र पी लेखिदिने है। पीको ठाउँमा क्यू, पीको ठाउँमा पी, पीको ठाउँमा क्यू क्यू, क्यू क्यूको ठाउँमा पी पी लेख्ने, पुच्छर चाहिँ सेम है। टाइम रिभर्सल टेस्टकोमा चाहिँ हामीले पछाडिको ए पीको ठाउँमा पी, क्यूको ठाउँमा क्यू, पुच्छर चेन्ज गर्छौँ भने फ्याक्टर रिभर्सल टेस्टमा टाउको नै चेन्ज गर्छौँ। टाउको भनेको पी र क्यू, पुच्छर भनेको अपनमा 1000 त सेम छ, पी र क्यू चेन्ज गऱ्यौँ। अब यहाँ पनि त्यही हो, फ्याक्टर रिभर्सल टेस्ट 500 मेथडबाट भन्यो भने अगाडिको त यो लेख्यौँ, पछाडिको के गर्ने, पुच्छर चेन्ज गरिदिने। Q01 भनेको पीको, यहाँ हेर्नु न, यहाँ पनि 01, यहाँ पनि 01, यसको मिनिङ तलपट्टिको 01 चेन्ज नगर है, यहाँ पी छ, यहाँ क्यू छ, पी र क्यू चेन्ज गर है भन्न खोजेको हो कि, त्यही भएर यो कोडबाट थाहा हुन्छ। अब हामीले यहाँ के गर्छौँ, पिपीको ठाउँमा क्यू क्यू, क्यू क्यूको ठाउँमा पिपी लेख्छौँ। 1 1 0 1 एउटै हो। आखिरमा Q01 Pको फर्मुला पनि यो हुन्छ कि हुँदैन? क्वान्टिटी इन्डेक्स नम्बर भन्यो भने क्यू अगाडि पी पछाडि, 500 भन्यो भने 11/01। ए अब यहाँ क्वान्टिटी इन्डेक्स नम्बरसँग तुलना गर्नुभन्दा पछाडिको टाउको चेन्ज गर्ने भन्ने। अब जस्तै यहाँ हेर्नु, सम अफ ए क्यू पिपीको ठाउँमा क्यू क्यू पिपी 10/00 इन्टु क्यू क्यू पिपी 11/01। यो फर्मुला आखिरमा Q01 एफको फर्मुला यो हो नि त, Q01 L into Q01 P हो नि। त्यो अब क्वान्टिटी इन्डेक्स नम्बरतिर जानुभन्दा यो फर्मुलालाई यहाँ लेख्ने, पीको ठाउँमा क्यू, क्यूको ठाउँमा पी लेख्ने, बाँकी सेम गर्ने। ल हेर्नु त, अब यो 12वटा फर्मुला याद भयो भने हामीलाई जिन्दगीमा कसैले रोक्नै सक्दैन यो च्याप्टर गर्नबाट, स्टेप 1 गर्नबाट। स्टेप 2 त त्यो जाबो, त्यो त त्यति सजिलो छ, त्यसको कुरा त मैले गरेन यहाँनिर। त्यसको कुरा अहिले गर्दाखेरि फेरि एकदम ऊ हुन्छ है, त्यति सजिलो छ स्टेप 2, त्यो स्टेप 2 को टेन्सन नलिनु। ल यति हो। अब मेन कुरा के रहेछ भने यो यति यो लेख्ने काम मात्रै हो, यो याद गरे पनि अब हुँदैन हैन। कति याद गर्नुहुन्छ तपाईँहरू? 5-7वटा च्याप्टर मजाले पढ्नुहोस्, पर्फेक्ट तरिकाले पढ्नुहोस्। इक्जाम त हाम्रो यो इक्जाममा फेल हुन्छु सर कसरी हुन्छु भन्ने देखि लिएर मलाई अचम्म लाग्छ। 35 नम्बर ल्याउनलाई एक दिनमा पढेर पनि 35 नम्बर ल्याउन सकिन्छ, जान्नुपर्छ त्यसको लागि। हेर्नु त, अब यो हामीलाई एक दिनमा याद हुँदैन, 10 नम्बरको आउँछ। अनि च्याप्टर 6बाट यो एक दिनमा पढ्न सकिन्छ, त्यो पनि 15 नम्बरको आउँछ। त्यो मेन मेन क्वेसन के पास हुनलाई गाह्रो छैन साथीहरू है। मिनिमम 10 दिन पढ्यो भने 50 नम्बर ल्याउन सकिन्छ। ल 10 दिनमा 50 नम्बर ल्याउन सकिन्छ, तर भनेको मान्नु पर्यो, टेक्निक अनुसार पढ्नु पर्यो है। हामी च्याप्टर 7मा अब कुनै क्वेसन आयो भने तपाईँलाई अप्ठ्यारो हुन्छ त हुँदैन नि। च्याप्टर 8 पढिरहेछौँ, यसपछि हामी 3 4 5 6 पढ्छौँ कन्टिन्यू। 3 देखि 8 सम्म पढ्यो भने 70 प्लस कन्फर्म हो। त्यसपछि हामी पछाडिको त्यो च्याप्टरहरू पढौँला। ल हेर्नु, यसरी हामीले बुझ्नुपर्ने यति मात्रै हो। टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टको यो कोड मात्रै जान्ने, अगाडिको 6वटा फर्मुला जान्ने, यहाँ कोड मात्रै थाहा भयो भने अटोमेटिक थाहा हुन्छ। यो पछाडिको V01 भनेको sum of P1 Q1 divided by sum of P0 Q0 हो है, हो है त। ल अब यो पछाडि V01। अब यसो एकछिन हामी चेक गरौँ न, के चेक गरौँ भन्दाखेरि बिचबिचबाट क्रस है, क्रस गरेर हामीले प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बरको फर्मुला याद गरिसकेका छौँ। त्यो 6वटा फर्मुलामा नो प्रब्लम। मानौँ हामीलाई फ्याक्टर, मानौँ ल टाइम रिभर्सल टेस्ट भन्यो अरे ल कसैले, नसार्नु अब यो टाइम REVERSL क्वेसनमा ल मानौँ आयो टाइम रिभर्सल टेस्ट पासे मेथडबाट आयो अरे ल, PAASCHES पासे मेथडबाट आयो अरे ल है। टाइम रिभर्सल टेस्ट सर त्यो फिसर्स भइहाल्यो नि, फिसर त ए यताको सेम टु सेम यता लेख्ने, पीको ठाउँमा क्यू, क्यूको ठाउँमा पी लेख्ने, यति हो। टाउको चेन्ज गर्ने। अघिको के थियो? अघिको पुच्छर चेन्ज गर्ने, 0को ठाउँमा 1, 1को ठाउँमा 0, अहिलेको टाउको चेन्ज गर्ने। यहाँ हेर्नु न, टाइम रिभर्सल टेस्टको पनि अगाडिको यही होइन र, अगाडिको पाटो यहाँ पनि यही छ, यहाँ पनि यही छ, यहाँ पनि यही छ। फ्याक्टर रिभर्सल टेस्ट पनि यहाँ पनि यही छ, यहाँ पनि यही छ। इन्टु पछाडिको चाहिँ यहाँ टाइम रिभर्सल टेस्टमा पुच्छर चेन्ज गर्ने, फ्याक्टर रिभर्सल टेस्टमा टाउको चेन्ज गर्ने, यति त हो नि। अगाडिको पाटो त एउटै हो। बुझाइदिनु न सर त्यो फिसरको यही हो। P01 एफको फर्मुला हामीलाई थाहा छ नि हो, प्राइस इन्डेक्स नम्बर फिसर मेथडको फर्मुला त थाहा छ, रुटभित्र लेस्पेयर र पासे। अब यो यहाँ लेख्ने, पीको ठाउँमा क्यू, क्यूको ठाउँमा क्यू पी लेख्ने। अब यहाँ हेर्नु, मैले फेरि के भने यहाँ पनि P01 L, P01 P, P01 एफको formula, यहाँ पनि P01 L, P01 P, P01 एफको formula. Time reversal टेस्टमा पनि त्यही, फ्याक्टर रिभर्सल टेस्टमा पनि त्यही एउटै छ। टाइम रिभर्सल टेस्टमा पछाडि चाहिँ ठ्याक्कै यो छ, यी पुच्छर चेन्ज गऱ्यौँ, 0को ठाउँमा 1, 1को ठाउँमा 0। फ्याक्टर रिभर्सल टेस्टमा पनि पछाडिको टाउको चेन्ज गऱ्यौँ, पीको ठाउँमा क्यू, क्यूको ठाउँमा पी। कसरी याद गर्ने, कसरी याद गर्ने? यत्रो टेक्निक सिकाएर लास्टमा कसरी याद गर्ने भन्नुहुन्छ। P01 यहाँ हेर्नु न, price index number Laspeyres, price index number Paasche र प्राइस इन्डेक्स नम्बर फिसरको त हामीले याद गरिसक्यौँ त, हिजो क्लास पढ्नु भएको थिएन। Price index number Laspeyres, price index number Paasche, price index number Fisher, तिनवटा सुरुको। यहाँ पनि त्यही price index number Laspeyres, price index number Paasche, price index number Fisher, त्यही। अगाडिको लेस्पेयर, पासे र फिसर यहाँ पनि लेस्पेयर, पासे र फिसर, टाइम रिभर्सल होस् कि फ्याक्टर रिभर्सल टेस्ट होस्, पछाडि के गरिदिने? उल्ट्याइदिने। टाइम रिभर्सल टेस्ट हो भने जिरोको ठाउँमा वान, वानको ठाउँमा जिरो गरिदिने। यो सबै same to same, same to same, वानको ठाउँमा जिरो, जिरोको ठाउँमा जिरो, जिरोको ठाउँमा वान। फ्याक्टर रिभर्सल टेस्ट हो भने पछाडिको पार्टलाई के गर्ने? पीको ठाउँमा क्यू, क्यूको ठाउँमा पी गर्ने। त्यस प्राइस इन्डेक्स नम्बरको तिनवटा फर्मुला त याद हुनै पर्यो नि, क्वान्टिटी इन्डेक्स नम्बर पनि चाहिएन। प्राइस इन्डेक्स नम्बरको तिनवटा फर्मुला याद गर्ने। त्यो प्राइस इन्डेक्स नम्बरको तिनवटा फर्मुलालाई पछाडि जिरोको ठाउँमा वान, वानको ठाउँमा जिरो गऱ्यौँ भने टाइम रिभर्सल टेस्टको फर्मुला बन्यो। प्राइस इन्डेक्स नम्बरको तिनवटा फर्मुलालाई पछाडिको भागमा पीको ठाउँमा क्यू, क्यूको ठाउँमा पी लेख्यौँ भने फ्याक्टर रिभर्सल टेस्ट बन्यो। यहाँ हेर्नु, अब तपाईँहरूले त्यति पनि बुझ्नु भएन भने यहाँ हेर्नु, पासे मेथडबाट टाइम रिभर्सल टेस्ट भन्यो भने पासे मेथडको प्राइस इन्डेक्स नम्बरको फर्मुला लेख्ने है। Appreciate your mind sir. हेर्नु, पासे मेथडको, thank you so much, Paasche मेथडको time reversal टेस्टको formula, sorry म के भन्छु, टाइम रिभर्सल टेस्ट पासे मेथडबाट भन्यो भने म अझै छोटो तरिका सिकाउँछु। पासे मेथडको प्राइस इन्डेक्स नम्बरको फर्मुला लेख्ने। प्राइस इन्डेक्स नम्बरको फर्मुला के हो? प्राइस इन्डेक्स नम्बरको फर्मुला के हो? पासे मेथड छ भने 10 बाई 11/01 होइन त? ए 11/01 होइन त? पासे मेथडबाट टाइम रिभर्सल टेस्ट भन्यो भने पनि, जस्तै पासे मेथडबाट ल मानौ टाइम रिभर्सल टेस्ट भन्यो अनि फ्याक्टर रिभर्सल टेस्ट भन्यो भने पनि के गर्ने? फ्याक्टर रिभर्सल टेस्ट भन्यो भने पनि के गर्ने? 11/01। टाइम रिभर्सल टेस्ट पासे भने यहाँ फ्याक्टर रिभर्सल टेस्ट पासे, हेर्नु है, हेर्नु, पासेको टाइम रिभर्सल टेस्ट भन्यो भने पनि पासेको प्राइस इन्डेक्स नम्बरकै फर्मुला लेख्ने। पासेको फ्याक्टर रिभर्सल टेस्ट भने पनि पासे अन्तर्गत प्राइस इन्डेक्स नम्बरकै फर्मुला लेख्ने, ठिक छ। अब टाइम रिभर्सल टेस्ट हो भने पछाडि वानको ठाउँमा जिरो, जिरोको ठाउँमा वान लेख्ने, वान वानको ठाउँमा जिरो जिरो, वान जिरोको ठाउँमा वान, वानको ठाउँमा जिरो लेख्ने। फ्याक्टर रिभर्सल टेस्ट हो भने पछाडि के गर्ने? पीको ठाउँमा क्यू, क्यूको ठाउँमा पी लेख्ने, अरू सेम लेख्ने। योभन्दा बढी केही छ? एकछिन फेरि ट्राई गरौँ है। जस्तै V01 भने sum of P1 Q1 divided by sum of P0 Q0 हो, त्यो अहिले छोडिदिनुहोस्। जस्तै मानौँ, यसरी प्र्याक्टिस गर्ने है। अब जस्तै मानौँ हामीलाई टाइम रिभर्सल टेस्ट लेस्पेयर मेथडबाट भन्यो, एउटा टाइम रिभर्सल टेस्ट, सरी एउटा फ्याक्टर रिभर्सल टेस्ट लेस्पेयर मेथडबाट भन्यो भने के गर्ने? जुन मेथड छ नि त्यो मेथडको प्राइस इन्डेक्स नम्बरको फर्मुला लेख्ने। जस्तै टाइम रिभर्सल टेस्ट लेस्पेयर मेथडबाट भन्यो भने लेस्पेयर मेथडको प्राइस इन्डेक्स नम्बरको फर्मुला लेख्ने, लेस्पेयर मेथडको प्राइस इन्डेक्स नम्बरको फर्मुला लेख्ने। लेस्पेयर मेथडको प्राइस इन्डेक्स नम्बरको फर्मुला त कसलाई आउँदैन र? पिक्यू, पी अगाडि क्यू पछाडि 10/00 हो कि होइन? ए फ्याक्टर रिभर्सल टेस्ट भने पनि लेस्पेयर मेथडबाट छ भने जुन मेथड छ त्यो मेथडको जुन मेथड छ जुन नाम छ त्यो नामको प्राइस इन्डेक्स नम्बरको फर्मुला लेख्ने। ए लेस यहाँ हेर्नु न, टाइम रिभर्सल टेस्ट होस् कि फ्याक्टर रिभर्सल टेस्ट होस् मतलब भएन। लेस्पेयर भन्यो भने प्राइस इन्डेक्स नम्बर लेस्पेयरको फर्मुला लेख्यौँ, प्राइस इन्डेक्स नम्बर लेस्पेयरको फर्मुला लेख्यौँ। अब पछाडि के गर्ने? अब चाहिँ यसमा डिपेन्ड हुन्छ। टाइम रिभर्सल टेस्ट हो भने पछाडि, टाइम रिभर्सल टेस्ट हो भने पछाडि के हुन्छ? वानको ठाउँमा जिरो, जिरोको ठाउँमा वान, जिरोको ठाउँमा वान, जिरोको ठाउँमा वान। फ्याक्टर रिभर्सल हो भने पछाडि के हुन्छ? पिपीको ठाउँमा क्युक्यू, क्युक्यूको ठाउँमा पिपी हुन्छ, 1 0 0 0 एउटै हुन्छ। एकैछिन है, अझै अगाडि बढौँ। म जति पनि कराउँछु है, जस्तै मानौँ हामीलाई, सुन्नु है, मानौँ टाइम रिभर्सल टेस्ट फिसरबाट सोध्यो भने फिसरको प्राइस इन्डेक्स नम्बरको फर्मुला के हो? फिसरको प्राइस इन्डेक्स नम्बरको फर्मुला के हो? फिसरको प्राइस इन्डेक्स नम्बरको फर्मुला के हो? फिसरको प्राइस इन्डेक्स नम्बरको फर्मुला के हो त्यो लेख्ने। यो ह्यान्डराइटिङ फेरि यो के के छ छोडिदिनुहोस्। फिसरको प्राइस इन्डेक्स नम्बरकै फर्मुला लेख्ने हो कि होइन? यो फिसरको प्राइस इन्डेक्स नम्बरको फर्मुला यो हो कि होइन? हो नि। फ्याक्टर रिभर्सल टेस्ट यहाँ हेर्नु, फ्याक्टर रिभर्सल टेस्ट फिसरबाट सोध्यो भने पनि फिसरको प्राइस इन्डेक्स नम्बरकै फर्मुला लेख्ने, फिसरको प्राइस इन्डेक्स नम्बरकै फर्मुला लेख्ने, फिसरको प्राइस इन्डेक्स नम्बरकै फर्मुला लेख्ने, फिसरको प्राइस इन्डेक्स नम्बरकै फर्मुला लेख्ने। ए हेर्नु न, टाइम रिभर्सल टेस्ट सोधोस्, फ्याक्टर रिभर्सल टेस्ट सोधोस्, फिसर देख्न साथ फिसरको प्राइस इन्डेक्स नम्बरकै फर्मुला, फिसरको प्राइस इन्डेक्स नम्बरकै फर्मुला लेख्ने। यो दोस्रो टेक्निक सिकाउँदैछु है अहिले म, त्यो कोड बिना टेस्ट जे टेस्ट सोधे पनि यहाँ हेर्नु, टाइम रिभर्सल टेस्ट होस् कि फ्याक्टर रिभर्सल टेस्ट होस्, फिसर देख्न साथ फिसरको प्राइस इन्डेक्स नम्बरको फर्मुला लेख्ने। अब चाहिँ टाइम रिभर्सल टेस्ट हो भने, अब चाहिँ टाइम रिभर्सल टेस्ट हो भने, अब चाहिँ टाइम रिभर्सल टेस्ट हो भने वानको ठाउँमा जिरो, जिरोको ठाउँमा वान, वान, जिरोको ठाउँमा वान, जिरोको ठाउँमा वान, वानको ठाउँमा जिरो, वानको ठाउँमा जिरो, जिरोको ठाउँमा वान, वानको ठाउँमा जिरो गर्ने। अब फ्याक्टर रिभर्सल टेस्ट हो भने चाहिँ के गर्ने त? पीको ठाउँमा क्यू, क्यूको ठाउँमा पी, पीको ठाउँमा क्यू, क्यूको ठाउँमा P, A PP QQ, QQ PP, PP QQ, QQ PP. यो पुच्छर चाहिँ सेम फेरि। तपाईँलाई टेस्ट भन्यो भने लेस्पियर पासे र फिसर एउटा भन्छ नि, त्यो लेस्पियर जुन टेस्ट भने पनि सुन्नु, अब अझै हामी छोटोमा जाउँ, जुन टेस्ट भने पनि हामीले, जुन टेस्ट भने पनि हामीले जुन मेथड भनेको छ नि, त्यहाँ लेस्पियर पासे र फिसर भन्ला नि, त्यो मेथडको प्राइस इन्डेक्स। फेरि एकैछिन ध्यान यता दिनु त सबैजनाले लास्टमा, जुन टेस्ट भने पनि, जुन टेस्ट गर्नु भने पनि त्यहाँ लेस्पियर पासे र फिसर मेथड एउटा होला, त्यो मेथडको प्राइस इन्डेक्स नम्बरको फर्मुला लेख्ने, टाइम रिभर्सल टेस्ट होस् कि फ्याक्टर रिभर्सल टेस्ट होस्। अनि प्राइस इन्डेक्स नम्बरको फर्मुला त्यो लेस्पियर पासे फिसरमा जुन सोधेको छ त्यसकै प्राइस इन्डेक्स नम्बरको फर्मुला लेखिसकेपछि टाइम रिभर्सल टेस्ट हो भने पछाडि इन्टु भनेर जिरोको ठाउँमा वान, वानको ठाउँमा जिरो गरिदिने, फ्याक्टर रिभर्सल टेस्ट हो भने पछाडि इन्टु भनेर पीको ठाउँमा क्यू, क्यूको ठाउँमा पी गरिदिने। 12वटा फर्मुला जहाँबाट सोधे पनि आउनु पर्यो। यसपछि हामी अब जे जति हुन्छ भोलिको क्लासमा गर्छौँ। यो चाहिँ याद हुनै पर्यो है, 12वटा फर्मुला, 6वटा टेस्ट, 6वटा त्यो।